प्रधानमन्त्री प्रचण्डले दिए नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्सको प्रक्रिया रोक्न ठाडो निर्देशन। विपद पूर्व तयारीको काम व्यवस्थित र प्रभावकारी बनाउन गृहमन्त्रीको निर्देशन। टोपबहादुर रायमाझी खोज्न सीआईबीले लग्यो सिंहदरबारबाट सीसीटीभी फुटेज। परियोजनालाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। ट्राफिक महाशाखामा रहेका डम्पिङ सवारी साधनको गृहमन्त्रीबाट निरीक्षण। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनमा प्रहरीलाई सहयोग गर्न प्रकाश मान सिंहको आग्रह। भ्रष्टाचारको फाइल खोल्न खुट्टा नकमाउन प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको आग्रह। कृषिविज्ञ मदन राई प्रहरी नियन्त्रणमा यौन दुर्व्यवहारको आरोप। गण्डकीमा मनाङे सहित 4 मन्त्री नियुक्त। भुटानी शरणार्थी प्रकरणमा जोसुकै संलग्न भए नि कारबाहीको दायरामा ल्याउन राप्रपाको माग। भ्रष्टाचारलाई कारबाहीको माग गर्दै अन्य राष्ट्रको प्रदर्शन। प्रसिद्ध तनहुँको छाब्दी बाराही मन्दिरको पुनर्निर्माण। मानवाधिकार समितिले प्रदर्शन गर्ने। काठमाडौँ महानगरभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जना कारबाहीमा। मिस नेपाल प्रियङ्काले वन सम्बन्धी राष्ट्रसङ्घीय फोरममा सहभागिता जनाउने। 5 करोडसम्मको कर्जा असार मसान्तरसम्म पुनर्संरचना गर्न सकिने। र चुनाव नजिकिँदै गर्दा कुनै विद्रोह नगर्ने थाइल्यान्डका सेना प्रमुखको बाचा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोकिएको छ। नयाँ स्टक एक्सचेन्जका लागि नीतिगत भ्रष्टाचार गर्दै आमुक व्यावसायिक घरानालाई लाइसेन्स सुम्पिन खोजिएको भन्दै तीव्र विरोध भए पनि प्रधानमन्त्री प्रचण्डले तत्कालका लागि प्रक्रिया अगाडि नबढाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, मुख्य सचिव शङ्करदास बैरागी, अर्थ सचिव अर्जुन प्रसाद पोखरेललाई बोलाएर लाइसेन्स प्रक्रिया तत्कालका लागि रोक्न लिखित रूपमा नै निर्देशन दिनुभएको हो। नयाँ स्टक एक्सचेन्ज पुरानो र सरकारी स्टक एक्सचेन्ज विस्थापित गर्ने गरी ल्याएको गलत नीति भएको भन्दै संसदमा नै विधेयकमा उठेको थियो। यो सँगै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय अभ्यास र गहन छलफल विपरीत ल्याउन लागि नयाँ स्टक लाइसेन्स प्रक्रिया रोक्न निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। नयाँ स्टक एक्सचेन्जका लागि Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्ज गरी तीनवटा कम्पनीको आवेदन परेको छ। गृहमन्त्री नानकाजी श्रेष्ठले विपद पूर्व तयारीको काम व्यवस्थित र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढंगबाट अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले पूर्व तयारीलाई यथास्थितिवादी सोच र व्यवहार भएको भन्ने टिप्पणी आउने गरेको भन्दै आगामी दिनमा कुनै पनि कमी हुन नदिने बताउनु भएको हो। उहाँले असावधानीका कारण, अकर्मण्यताका कारण वा निर्णय कार्यान्वयन गर्न नसकेका कारण पुरानै अवस्था दोहोरिएको आफूले सुन्न र हेर्न नपरोस् भनी सम्बन्धित निकायलाई सचेत गराउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो सधैँ यथास्थितिवादी सोच र व्यवहार भयो भनेर टिप्पणी आउने गरेको छ। यद्यपि हामीले कानुन संरचनामा केही परिवर्तन गरेका छौँ, तर यसले सकारात्मक दिशातिर अगाडि बढाएको छ। तर पनि पूर्व तयारीको कुरामा कमी भयो भन्ने कुराहरूलाई गहिरो आत्मसात गर्न जरुरी छ। तयारीलाई सम्बन्धित अरू सबै निकायहरूलाई पनि राम्रोसँग ध्यान दिएर म काम गर्न विशेष अनुरोध गर्न चाहन्छु। फेरि गर्न सक्ने तयारी पनि हाम्रो असावधानीका कारणले समयमा नै निर्णय नगरे, अकर्मण्य बस्नका कारणले पनि वा निर्णयहरूलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्ने प्रक्रियामा नलगेको कारण उस्तै हो फेरि भन्ने कुराहरू हेर्न सुन्न नपरोस्, म यसमा विशेष जोड दिन चाहन्छु, उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एमाले सांसद टोपबहादुर रायमाझीलाई खोज्न नेपाल प्रहरीले संसदीय सचिवालयबाट सीसीटीभी फुटेज लगेको छ। सीआईबीले रायमाझी खोज्न सहयोगका लागि संसद सचिवालयलाई पत्र लेख्दै सहयोग मागेको थियो। शुक्रबार संसद सचिवालयबाट सीआईबीले सीसीटीभी फुटेज लगेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूलाई नाफामुखी बनाउनतर्फ मात्रै सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित लगानी बोर्डको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले परियोजनाहरूलाई नाफामुखी बनाउँदा निजी र विकास क्षेत्रलाई सामेल गर्ने अवसर मिल्ने बताउनुभयो। प्रतिफलको आन्तरिक दर र परियोजनामा लगानी गरिए जोखिम समाप्तिको प्रतिफल लगायतका लागतमा छलफल चलाउन जरुरी रहेको उहाँको भनाइ छ।
उहाँले देशलाई राष्ट्रिय गौरव र रणनीतिक परियोजनाहरू सञ्चालन गर्न सक्षम बनाउने अवसरहरू सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले स्रोत बाँडफाँडको प्रक्रिया राष्ट्रिय स्वामित्वको हुनुपर्ने र राष्ट्रिय संस्थाहरूलाई कमजोर पार्न नहुने उल्लेख गर्नुभयो। उहाँले पर्यटन, जलविद्युत, कृषि व्यवसाय र IT लगायतका क्षेत्रमा नेपाल तुलनात्मक रूपमा लाभ लिन सकिने बताउनुभयो। पर्यटन, जलविद्युत, कृषि व्यवसाय र IT लगायतका क्षेत्रमा लगानी विस्तार गर्न सरकार अनुकूल वातावरण र आकर्षक दर सुनिश्चित गर्न तयार गरेको उहाँको भनाइ छ। आगामी दिनमा सम्भाव्य वित्तीय साधनको विकास गर्न निजी क्षेत्रको सहकार्य गर्न तयार रहेको उहाँको भनाइरहेको छ। त्यस अवसरमा मन्त्री महतले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी दक्षिण एसियामा प्रभावित कोषको 0.3% मात्रै रहेको उल्लेख गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले बग्गी खाना स्थित ट्राफिक महाशाखा पुगेर डम्पिङ अवस्थामा रहेका सवारी साधनको निरीक्षण गर्नुभएको छ। शुक्रबार बग्गी खाना स्थित ट्राफिक महाशाखामा पुगेर मन्त्री श्रेष्ठले डम्पिङ गरिएका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको निरीक्षण गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा जसपा अध्यक्ष यादवले सरकारमा रहेको जिम्मेवार व्यक्तिहरूले नेपाली नागरिकहरूलाई भुटानी नागरिक र भुटानी शरणार्थी बनाएर अमेरिका पठाएकाले त्यस घटनाको छानबिन निष्पक्ष हुनुपर्ने बताउनुभयो। छानबिन पश्चात देखा परेका अभियुक्तहरूलाई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। उहाँले यसले नेपालको साख छवि अन्तर्राष्ट्रिय जगतमा घुमिल बनाएको बताउनु भएको छ। यो घटना अमेरिकाको पनि चिन्ताको विषय हो, सरकारको पनि चिन्ताको विषय हो, अरू मुलुकको पनि होला उहाँले भन्नुभयो। त्यसैले घटनाको छानबिन निष्पक्ष र पूर्वाग्रही रहित हुनुपर्छ। यस्तै उहाँले तत्कालीन 1 नम्बर प्रदेशको नामाकरण कोशी प्रदेश भए पनि त्यहाँको जनताले अस्वीकार गरेको बताउनुभयो। उहाँले प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने बताउँदै अहिलेको नामाकरणलाई खारेज गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन निष्पक्ष रूपमा अगाडि बढाउन प्रहरीलाई सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। यसमा संलग्न व्यक्ति जोसुकै र जुनसुकै दलको भए पनि छानबिनको दायरामा ल्याउन प्रहरीलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। शुक्रबार बिहान सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, नेपालीलाई भुटानी शरणार्थी बनाउने काममा संलग्नमाथि कारबाही गर्नु र छानबिन भएर कतैबाट प्रभावित बनाउने प्रयास नहोस्। कानुनको सर्वमान्य सिद्धान्त हो, दोषीहरू नछुटुन्, निर्दोषहरू नपरुन्। कानुनको नजरमा सबै समान छन्। उहाँले दोषीले उन्मुक्ति नपाउने र निर्दोष फस्न नहुने भन्दै नजिर बस्ने गरी नक्कली भुटानी शरणार्थी प्रकरणको निर्कोल हुन सकोस् भन्नुभएको छ। प्रहरीले स्वतन्त्र ढंगबाट अनुसन्धान गर्न पाओस्, यसलाई कुनै पनि बहानामा राजनीतिकरण नगरियोस् उहाँले भन्नुभएको छ। यसमा संलग्न व्यक्ति जोसुकै र जुनसुकै दलको भए पनि छानबिनको दायरामा ल्याउन प्रहरीलाई उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सभापति लामिछानेले प्रचण्डसँग भेटवार्ता गर्नुभएको हो। भेटमा सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको विषयमा प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिनुभएको उहाँको सचिवालयले जनाएको छ। रविका प्रेस संयोजक प्रकाश सिग्देलले भ्रष्टाचारको फाइल खोल्ने विषयमा खुट्टा नकमाउन प्रधानमन्त्रीलाई आग्रह गरेको जानकारी दिनुभयो। सरकारले भ्रष्टाचारको फाइल खोल्ने हिम्मत गरेकोमा सभापतिज्यूले धन्यवाद दिनुभयो। उहाँले अन्य भ्रष्टाचारका फाइलहरू खोल्न खुट्टा नकमाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, जवाबमा प्रधानमन्त्री प्रचण्डले सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। कृषि विज्ञ मदन राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खोटाङ प्रहरीले शुक्रबार बिहान उहाँलाई उहाँकै शुभम फाउन्डेसनबाट नियन्त्रणमा लिएको हो। राईमाथि शुभम फाउन्डेसनले सञ्चालन गरेको विद्यालयमा अध्ययनरत विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। त्यसबारेमा सोधपुछ गर्न जिल्ला प्रहरी कार्यालयमा ल्याइएको र सोधपुछ चलिरहेको इन्सपेक्टर when Kumar कार्कीले जानकारी दिनुभयो। शुभम फाउन्डेसन अन्तर्गत खोटाङको रूपाकोट मझुवागढी नगरपालिकाको जनजागृति माध्यमिक विद्यालयले गर्दै सिक्दै कार्यक्रम लागू गरेको छ। गण्डकी प्रदेश मन्त्रीपरिषद विस्तार भएको छ। नेपाली काङ्ग्रेसबाट 2, नेकपा माओवादी केन्द्रबाट 2 र एकीकृत समाजवादीबाट 1 जना गरी 7 सदस्यीय मन्त्रीपरिषद बनाइएको हो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले काङ्ग्रेसबाट नलपुरका महेन्द्र ध्वज जोशी, बागलुङका दिपेन्द्र बहादुर थापालाई मन्त्री नियुक्ति गर्नुभएको छ भने एकीकृत समाजवादीबाट राजीव गुरुङ, दीपक मनाङे र माओवादीबाट रेशम जुगजाली नियुक्ति हुनुभएको छ। वैशाख 9 गते एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस माओवादी सहितका गठबन्धनबाट गत बैशाख 14 गते पाण्डे मुख्यमन्त्री नियुक्ति हुनुभएको हो। 15 गते शपथसँगै कांग्रेसबाट सरस्वती अर्याल तिवारी र माओवादीबाट सुशीला सिमखडालाई बिना विभागीय मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। ग्रेसभित्रै धेरै मन्त्रीहरू आकांक्षी हुँदा मुख्यमन्त्री पाण्डेलाई सकस परेको थियो भने मनाङबाट स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादीमा प्रवेश गरेका मनाङेलाई मन्त्री बनाउने कि नबनाउने भन्ने दुविधा पनि उहाँमा थियो। मनाङेलाई मन्त्री बनाउन केन्द्रीय तहबाट नै दबाव आएपछि अन्तत मनाङे गण्डकी प्रदेश सरकारको चौथो पटकको मन्त्री हुन सफल हुनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा जसुकै संलग्न रहेको भए पनि कारबाहीको दायरामा ल्याउन माग गरेको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउँदै यस्तो माग गर्नुभएको हो। लिङ्गदेनले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकरणबाट कुनै पनि र कहीँ पनि बहानामा लम्ब्याउने अल्पत्र पार्ने कोसिसको विरुद्धमा छ। तसर्थ अहिलेको छानबिन कार्यलाई निरन्तरता दिँदै नेपाल प्रहरीलाई स्वतन्त्र, निष्पक्ष र दबावरहित वातावरणमा काम गर्न दिन र जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले जोरदार माग गर्दछ। पार्टीले छानबिनमा दोषीलाई उम्कन खोज्ने कुनै पनि योजना र चलखेल विरुद्ध सदन र सडकबाट आन्दोलन गर्न पनि पछाडि नहट्ने समेत प्रतिबद्धता जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै अन्य राष्ट्रले प्रदर्शन गरेको छ। अन्य राष्ट्रले त्रिचन्द्र कलेज, आरआर कलेज लगायतका कलेज अगाडि प्रदर्शन गरेको हो। उनीहरूले व्हाइट बडी काण्ड, लडाकु शिविरमा भएको भ्रष्टाचार काण्ड लगायतका भ्रष्टाचार काण्डका छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गरेका हुन्। विभिन्न कालखण्डमा भएका अनियमितता, आर्थिक हिनामिना, ठूला साना सबै खाले भ्रष्टाचारको जालो तोडेर सुशासनयुक्त नेपाल निर्माणका लागि विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। तनहुँको ब्यास नगरपालिका 14 स्थित प्रसिद्ध छाब्दी बाराही मन्दिरको पुनर्निर्माण सुरु भएको छ। छाब्दी बाराही विकास कोषले मन्दिरको पुनर्निर्माण गर्न लागेको हो। नयाँ संरचनासहित नयाँ मन्दिरमा तामाको छानोले छाउने काम सुरु भएको विकास कोषका अध्यक्ष प्रेमबहादुर थापाले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट मन्दिरको छानो तामाले छाउनका लागि 15 लाख बजेट विनियोजन गरिएको छ। सोही बजेटबाट काम सुरु भएको थापाले बताउनुभयो। मानवाधिकार तथा शान्ति समाजले कुशासन र दण्डहीनता विरुद्ध जेठ 1 गते माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गर्न लागि समितिले जनाएको छ। सुशासनको प्रत्याभूति, आर्थिक पारदर्शिता र जवाबदेहिता सुरक्षित गरेर मानवाधिकार मैत्री ऐन बनाउन संक्रमणकालीन न्याय प्रकरणलाई टुङ्गोमा पुर्याऊ भन्ने नारासहित प्रदर्शन गर्न लागेको समितिको भनाइ छ। काठमाडौँको माइतीघर मण्डलमा हुने प्रदर्शनमा समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित नागरिक अगुवाको सहभागिता रहेको समाजले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही गरेको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा क्याम्पसका विज्ञापन जन्य सामग्री बाँड्दै हिँड्ने 61 जनालाई कारबाही गरिएको हो। पटक पटक विज्ञापन जन्य सामग्री क्याम्पस आसपासमा बाँड्दै नहिँड्न सूचना गरे पनि अटेर गरेपछि कारबाही थालेको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेले बताउनुभयो। उहाँले महानगर क्षेत्रभित्र पर्चा, पम्पलेट, पोस्टर लगायतका विज्ञापन जन्य सामग्री नबाँड्न नराख्न सूचना जारी गरे पनि नटेरेपछि कारबाही प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले शुक्रबार 61 जनालाई कारबाही गरेको र आगामी दिनमा पुनः यस्ता गल्ती भइरहे कारबाही झनै बढाउँदै जाने बताउनुभयो। मिस नेपाल प्रियंका रानी जोशीले वन सम्बन्धी राष्ट्रसङ्घीय फोरमको 18औं सत्रमा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुने भएकी छन्। बिहिबार राति राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कबाट एक भिडियो सन्देश जारी गर्दै उनले यो अन्तर्राष्ट्रिय सम्मेलनमा मुलुकको प्रतिनिधित्वको रूपमा भाग लिन पाउँदा खुसी लागेको बताएकी छन्। विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको लागि दाता जुटाउन अमेरिका पुगेकी प्रियंकाले यस क्रममा राष्ट्रसङ्घको सत्रमा सहभागिता जनाउन लागेकी हुन्। यो सत्र आफूले जलवायु सङ्कटले वन र पर्यावरणमा पारेको असरको बारेमा कुरा गर्ने पनि बताएकी छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत रियल सेन्टर अर्थतन्त्रको वास्तविक क्षेत्रमा प्रभावित कर्जामा केही लचकता अपनाएको छ। अर्थतन्त्रको वास्तविक क्षेत्रमा देखिएको शिथिलतालाई दृष्टिगत गरी केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूले होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित क्षेत्र प्रवाह गरेको कर्जालाई यी आगामी असार मसान्तरसम्म पुनर्संरचना पुनःतालिकीकरण गर्ने छुट दिएको हो। साथै 5 करोड रुपियाँसम्मको अन्य क्षेत्रमा प्रभाव भएको कर्जालाई समेत 2080 असार मसान्तरभित्र पुनर्संरचना पुनःतालिकरण गर्न सक्ने व्यवस्था मिलाइने केन्द्रीय बैंकले जनाएको छ। तर यस्तो कर्जाको पुनर्संरचना तथा पुनःतालिकीकरण कुनै शुल्क जरिवाना नलाग्ने पनि बैंकले जनाएको छ। थाइल्याण्डका सेना प्रमुखले सैन्य समर्थित सरकार कमजोर साबित हुन सक्ने आकलन सहितको राजनैतिक दलहरूको चुनावी र्यालीहरूको अगाडि बढ्दै गर्दा यहाँ कुनै पनि राजनैतिक कुको सम्भावना नभएको प्रश्न पारेको छ। सेनाले थाइल्याण्डका दर्जनौं पटक पनि सत्ता कब्जा गरे पनि जनरल नारोङपान जितकाउथले सन् 2014मा त्यस्तो नदोहोरिने बाचा गर्नुभएको थियो। मतदाताले पूर्व सेना प्रमुख र विद्रोही नेता प्रमुख प्रधानमन्त्री प्रच्युत चान्चो चाको सरकारको पराजय हुन सक्ने भविष्यवाणी गरिरहँदा सेना सत्तामा टाँसिने प्रयास गर्न सक्छ भन्ने डर भने आम जनतामा रहेको छ। तर नारोङ पानले बिहिबार पत्रकार सम्मेलन गरेर विगतका विद्रोहहरू धेरै नकारात्मक भएको भन्दै सैन्य शासनमा फर्कने अवस्था नरहेको बताउनु भएको छ। अब त्यहाँ को हुनु हुँदैन, मेरो लागि यो शब्द शब्दकोशबाट नै मेटाउनुपर्छ उहाँको भनाइरहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।